रमाइलो लागिराखेको छ। मेरो कार्यक्षेत्र मेरो पेसाभन्दा बिल्कुल फरक हो यो, र पनि मेरो आफ्नो परिवार यहाँ आएको छ, मेरो ठुलो परिवार छ र यो परिवार आएको कारणले पनि म पनि तानिएर आउन बाध्य भएँ यो ठाउँमा। र हाम्रै योग परिवारभित्र पनि यस्ता यस्ता यति मिठो स्वरका धनी रहेछन्। हाम्रो योग प्रशिक्षक पनि हुन् उहाँ, अनि सरस्वती नृत्य पनि एकदम सुन्दर, नृत्यासन भनेर हामीले त्यो आसन पनि गराउने गर्दछौँ र आज त्यो देख्न पाइयो प्रत्यक्ष रूपमा।
अघि नाच्नु पनि खत्रै देख्नुभयो होला हजुरले।
अब मेरो जिम्मेवारी ठुलो भएको कारणले पनि म नगरभित्र सबैसँग मेरो परिचय पनि थिएन, थोरै थोरैसँग थियो। आज यहाँ आएर पुरै सबैसँग एकदमै आत्मीयता गाँस्न मैले पाएँ। सरस्वती बहिनीको उज्जवल भविष्यको कामना गर्दछु, साथै हाम्रो भाइको पनि उज्जवल भविष्यको कामना गर्दछु। म अहिले के भन्न चाहन्छु भने आहारलाई जोडेर हरेक बिहान उठ्ने बित्तिकै पानी पिउनुहोला, दिउँसो दही खानुहोला र बेलुका सुत्ने बेला बेसार हार राखेर दुध पिउनुहोला। बिहान दुध कहिले नखानुहोला। बिहानको पानी अमृत, दिउँसोको दही अमृत, बेलुकाको दुध अमृत, यति तीनवटा कुरा याद राख्नुभयो भने धेरै रोगबाट हामी मुक्त हुन सक्छौँ। र नुनसँग दुध कहिले पनि नखानुहोला। नुनसँग दुध एकदमै विरुद्ध आहार मानिन्छ, स्लो पोइजनको काम गर्छ हाम्रो शरीरमा। नुनसँग दुध कहिले नखाने भन्ने बित्तिकै नुन जन्ने पदार्थसँग दुध जन्ने आइटमहरू कुनै पनि नखाने।
पक्कै पनि मानिस स्वस्थ रहनको लागि आहार, त्यसपछि निन्द्रा, त्यसपछि स्नान अनि व्यायामलाई यो चार कुरालाई ध्यान राख्नुपर्छ भनेर अहिले नै हजुरले भन्नुभएको थियो। त्यो कुरालाई मैले हृदयदेखि नै मनन गरेको छु र सबैले मनन गर्नुभएकै होला भन्ने मैले विश्वास लिएको छु।